मलाई बाटो छोडिदिनुहोस्, मलाई अघि बाटो छोडिदिनुहोस्। मर्न पर्छ पहिला म मर्छु है, रबिको लागि म मर्छु पहिला। मलाई कसैले रोक्न मिल्दैन, प्रहरीले पनि रोक्न मिल्दैन मलाई। म आदि मान्छे हो, मलाई रोक्न मिल्दैन, मलाई रोक्न कसैले मिल्दैन, मलाई कसैले रोक्न मिल्दैन। मार्छ भने नि मार, तर मलाई रोक्न मिल्दैन। मलाई अघि जानु देऊ। म नि आन्दोलनमा आएको, अन्याय पऱ्यो भनेर आएको। म 7 सालदेखि बदमास गर्ने होइन हो, 7 सालदेखि नजन्मिएदेखि नेपालमा न्याय मर्या छैन कि भनेर न्याय खोज्न आयो। मर्या रहेछ भने त कसैको केही लाग्दैन, न्याय रहेछ भनेदेखि त न्याय पाउँछु होला जस्तो लागेर आयो।
अनि हजुरलाई केही भएन यत्रो पानीको फोहोर हान्दाखेरि, ग्यास हान्दाखेरि?
होइन, पहिला मै मर्छु भनेर आएको, न्याय खोज्न आउँदाखेरि मरिन्छ भने मै मर्छु भनेर आएको म। अहिले 82 वर्षमा छु।
के के कारणले बुवालाई अन्याय भयो जस्तो लाग्यो?
होइन, रविलाई अन्याय पऱ्यो। सुन्नु, 7 सालदेखि नै त्यो रवि नजन्मिएदेखि नै काङ्ग्रेस ल्याएको पनि त्यसैले रहेछ, होइन, एमाले ल्याएको पनि त्यसैले रहेछ, माओवादी ल्याएको पनि त्यसैले रहेछ।
तपाईँ यता गइदिनु न।
तिनले भ्रष्टको नासे भनेर अब चोखाउनलाई नयाँ पार्टी खोलेर त्यसलाई बचाउन आएको रहेछ कि एमाले के रवि त कति बदमास रहेछ नि, नजन्मिँदेखि त्यस्तो गर्ने हुन्छ?
रविमाथि अनुसन्धान भइरहेछ।
होइन, अनुसन्धान भए सुन्नुहोस्, एक हप्तामा भइसक्छ। अरूलाई चाहिँ के अरे संसदमा राखेर अनुसन्धान गर्ने, उसलाई चाहिँ के अरे बाहिर राखेर पनि नभएर भित्र के अरे कुनामा राखेर, अँध्यारो कुनामा राखेर अझ हतियार सुद्धा लिएर के अरे किन सही गरिस् भनेर सुद्धा भन्न सक्ने भनेपछि न्याय मरेछ कि छ भन्न खोज्न आयो म आज, नत्र म आउने थिइनँ कहिले पनि।
रविलाई विभिन्न जिल्ला घुमाउनेलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो त अन्यायवालाले घुमाउँछ, अन्याय छैन भनेदेखि किन घुमाउँथ्यो? उसले त टार्न परेको छ नि, आफूले त यहाँ त बदमास गरेको उसले पचाउनु परेको छ।
यो आन्दोलनमा तपाईँले।